Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैलाई नमस्कार छ। अब हामी बिस्तारै सुरु गरिहाल्छौँ अघि। क्लास हुन्न भनिराख्नु भएको छ, क्लास हुन्छ है, अब सुरु हुनै आँटिसक्यो। ठिक छ, देखिएकै छ अघि? ल, देखिया छ, स्क्रिन देखिया छ कि छैन? हेर्नुहोस् त साथीहरू, ट्याक्क हेरौँ त ल। के अब हामीले हिजो शिक्षक तालिममा इनोभेसनको कुराकानी गऱ्यौँ होइन। शिक्षक तालिममा नवीनतम तरिका के छ, नवप्रवर्तनात्मक उपाय के छ। अरू रेगुलर खालको तालिम त हुन्छ नै होइन, त्यो तालिमकोमा रेगुलर प्रक्रियाभन्दा भिन्न खालको प्रक्रिया चाहिँ के हो त भन्ने कुरामा हामीले माइक्रो टिचिङको कुरा गऱ्यौँ, scale down teaching, short teaching अनि सानो साइजमा स्मल साइज टिचिङ भन्ने हिसाबले चर्चा परिचर्चा गऱ्यौँ। त्यस्तै गरेर अर्को चाहिँ इनोभेसन, अर्को इनोभेसनमा सिमुलेटेड टिचिङ, रियल विद्यार्थी होइन, रियल जस्तै खालका भोलिन्टियर स्टुडेन्ट राखेर अनि क्लासरुमकै सेटिङमा वातावरण उस्तै बनाएर शिक्षण गर्ने कुराकानीको हामीले चर्चा गऱ्यौँ। त्यो सिमुलेटेड टिचिङ, सिमुलेसन, त्यसमा एउटा नाटकीकरण जस्तो, एउटा अभिनय जस्तो र वास्तविक कक्षा कोठाभन्दा भिन्न कक्षा कोठा तर वास्तविक भूमिकाको अभिनय गर्ने गरी त्यो सिमुलेटेड टिचिङको चर्चा हामीले गऱ्यौँ। र अब तेस्रो चाहिँ ग्रुप टिचिङ, एकैचोटि ग्रुप रिपोर्टलाई या दुई वा दुईभन्दा बढी शिक्षकले एकैचोटि एउटै समयमा दुईटा होइन, दुईटा टिचरले एउटै समयमा एउटै कक्षामा सँगसँगै होइन मिलेर गर्नेलाई चाहिँ ग्रुप टिचिङ, समूह शिक्षण या टिम टिचिङ भनेर भन्यौँ। आजको कन्टेन्टमा म जान्छु। तपाईँले 1.5 पेपर टूको 1.5मा छ अनुसन्धान भन्छ। अनुसन्धानमा अर्थ र त्यसको महत्त्व, अनुसन्धानका प्रकारहरू, यो शिक्षामा अनुसन्धान हो, फेरि अन्यत्रको कुराकानी यसले धेरै चर्चा चाहिँ गर्दैन। शिक्षामा अनुसन्धान भने के हो, त्यो अनुसन्धान किन गर्ने, त्यसको महत्त्व, उद्देश्य इत्यादि इत्यादि कुरा चाहिँ महत्त्व, उद्देश्य, आवश्यकता, औचित्य, यी सबै चिज एउटै कुरालाई इन्डिकेट गर्छ। किन हामी अनुसन्धान गर्छौँ शिक्षामा भन्ने खालको कुरा हो। अनि अनुसन्धानको प्रकारमा चाहिँ तिनवटा प्रकारको यसले भन्छ, आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान र अनि कार्यमूलक अनुसन्धान। यो तिन खालका अनुसन्धानको चर्चा गर, सिक भनेर भनेको छ। त्यसैमा हामी केन्द्रित हुन्छौँ है। ठिक छ, के छ साथीहरू, रेडी हुनुहुन्छ नि त हगि? तपाईँहरू सबै रेडी हालतमा हुनुहुन्छ छ हगि? क्लियर छ? ल, विषयवस्तुमा म प्रवेशै गरेको छैन, हिजोको ऱ्यापअप अलिकति गरेँ, अब विषयवस्तुमा जान्छु। त अब रिसर्च केलाई भन्नु, तिन चारवटा शब्द, तिन चारवटा कुरालाई तपाईँले रिसर्चमा आधारित गरेर रिसर्च के हो होइन, शिक्षामा रिसर्च के हो जान्नुभन्दा पहिला रिसर्च के हो नै जान्नु। रिसर्च के हो जानेपछि अनि त्यही काम शिक्षामा गरेपछि शिक्षाको रिसर्च हुन्छ, शैक्षिक अनुसन्धान हुन्छ। त्यसैले अनुसन्धानकोमा मैले भन्ने भए अब मान्छेले आफ्नो दिमागी क्षमता प्रयोग गरेर, रिसर्च भन्ने बित्तिकै त मेन्टल एक्सर्साइज, त्यसमा दिमागको मस्तिष्कको ठुलो चाहिँ योगदान, त्यसमा भूमिका रहन्छ। आफ्नो दिमागी कुरा लगाएर क्षमतालाई प्रयोग गरेर अनि कुनै व्यक्ति, विषय, घटना आदिका सन्दर्भमा आफ्नो उत्सुकतालाई, आफ्नो जिज्ञासालाई सन्तुष्ट पार्ने काम गर्छ। मलाई बिरुवा किन हरियो भयो भन्ने मलाई च्यात्तै चाहिँ जिज्ञासा लाग्यो, बिरुवा किन हरियो भयो होला भनेर कसैलाई जिज्ञासा लाग्यो होइन? तपाईँले सुनिहाल्नु भएको छ नि त, स्याउ किन तलतिर खस्यो, किन मासतिर गएन, किन दायाँ गएन, किन बायाँ गएन भनेर आइज्याक न्युटनले त्यही कुराको खोज गर्दा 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 अनि गुरुत्व लगाए, गुरुत्व बल पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ भनेपछि त्यो उत्सुकता, त्यो खोज, त्यो जिज्ञासालाई सन्तुष्ट पार्ने काम हो अनुसन्धान भनेको जिज्ञासालाई सन्तुष्ट पार्ने काम हो। यति सम्झ ल। त्यो चाहिँ व्यवस्थित पद्धति, यो वैज्ञानिक पद्धति हो, व्यवस्थित पद्धति हो, तार्किक पद्धति हो र यथार्थ हैन, सूचना र यथार्थ तथ्यहरूमा आधारित भएर गरिने कार्य हो भनेर भन्न सकिन्छ। अनुसन्धान नयाँ ज्ञानको खोजी गर्ने प्रक्रिया, new knowledge, invention of new knowledge, नयाँ ज्ञानको आविष्कार गर्ने पद्धति हो। त्यस्तै अनुसन्धान भने समस्या समाधान गर्ने तरिका पनि हो। कुनै कुरामा समस्या आयो, के गरेर चाहिँ हुन्छ होला भनेर खोज्नु पर्यो भने we do research, हामीले त्यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ। अब यसरी हेर्दा अनुसन्धान के रहेछ तपाईँले छर्लङ्ग बुझ्नुभयो होइन। अनुसन्धान तिनवटा कुराकानी रहेछ, अहिले सरसर्ती हेऱ्यौँ हामीले है, तिनवटा विषय हेरौँ। अहिले चाहिँ जिज्ञासालाई स्याचुरेट गर्ने, सन्तुष्ट पार्ने, सेटिस्फाई गर्ने तरिका हो, व्यवस्थित पद्धति हो, नियमबद्ध पद्धति हो। त्यसै गरेर यो ज्ञानको खोजी गर्ने, ज्ञानको आविष्कार गर्ने, ज्ञान प्रतिपादन गर्ने तरिका पनि हो। अर्को यो समस्या समाधान गर्ने विधि पनि हो। यो अनुसन्धानले नयाँ सिद्धान्त, अवधारणा, कार्यप्रणाली, कार्यपद्धति, शैली, व्यवहारको विकास गर्छ हैन, अभ्यास, शैली, व्यवहार इत्यादिको विकास गर्छ। कुरा धेरै छ है, नयाँ सिद्धान्त, नयाँ अवधारणा, नयाँ कार्यप्रणाली, नयाँ त त्यसको चाहिँ नि भनौँ न अभ्यास, शैली, नयाँ व्यवहारको आविष्कार गर्छ, त्यसको उत्खनन गर्छ, त्यसको चाहिँ नि पत्ता लगाउने काम गर्छ भनेर भन्न सकिन्छ। अनुसन्धान अनुभव तथा ठोस प्रमाणमा आधारित। हेर्नुहोस् है, यसले कुरा प्रष्ट भइहाल्छ, यो अनुभव हुनुपर्छ, ठोस प्रमाण हुनुपर्छ। अनुसन्धानबाट आएपछि मान्छेले पत्याइदिन्छ। किन पत्याउने? Why do we trust, why do we believe on research? रिसर्चमा हामी किन बिलिभ गर्छौँ भन्दाखेरि these are based on fact, तिनीहरू चाहिँ तथ्यमा आधारित हुन्छन्, तिनीहरू चाहिँ वास्तविकतामा आधारित हुन्छ, तिनीहरू रियल भोगाइमा, रियल अनुभवमा आधारित हुन्छ। तसर्थ अनुसन्धानबाट आएको कुरालाई सितिमिति अरू कसैले च्यालेन्ज गर्न सक्दैन। च्यालेन्ज गर्नको लागि अर्को अनुसन्धान गर्नुपर्छ। एउटा अनुसन्धानले, एउटा चाहिँ वैज्ञानिकले पृथ्वी च्याप्टो छ भनेर, च्याप्टो छ भनेको आधारमा अनि त्यो च्याप्टोलाई च्यालेन्ज गर्नको लागि चाहिँ अर्को अनुसन्धान भयो, यो गोलाकार छ भन्ने पत्ता लाग्यो। त्यो रिसर्चले पत्ता लाग्यो नि, अनुसन्धानले पत्ता लाग्यो। अनि गोलाकार भन्ने कुरालाई च्यालेन्ज गर्दै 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 गएर होइन, गोलाकार त हो तर पूर्ण गोलाकार चाहिँ होइन नि, अलिकति ध्रुवतिर थेप्सिएको सुन्तला आकारको छ भनेर चाहिँ पत्ता लाग्यो। भन्नुको अर्थ अब अहिले सुन्तला आकारको हो त भनेर अरूले च्यालेन्ज गर्ने, रिसर्चरले नै च्यालेन्ज गर्ने हो। रिसर्चरले नै नयाँ कुरा खोज्दै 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 जाँदाखेरि होइन, यो त आइसक्रिमको सोली जस्तो रहेछ भनेर कसैले निकाल्यो भने चाहिँ that is the product of research, त्यो अनुसन्धानकै प्रडक्ट भन्छ होइन। तर अहिलेसम्म होइन, अहिले म जति बेला तपाईँसँग बोलिराखेको छु यति बेलासम्म चाहिँ पृथ्वी सुन्तला आकारकै छ भन्ने तथ्यमा हामी अडिया छौँ। त्यो हो कि होइन भनेर भेरिफाई गर्नको लागि, त्यो हो कि होइन, नयाँ अर्को को फ्याक्ट छ कि भनेर खोज्ने काम त फेरि वैज्ञानिकहरूले गरिराखेका हो। त्यसैले यो ठोस प्रमाणमा आधारित, ठोस अनुभवमा आधारित, ठोस भोगाइमा आधारित हुन्छ भनेर कुराकानी बुझ्नु पर्यो। अनुसन्धानले वास्तविक वा शुद्ध अवलोकनको व्याख्याको माग गर्छ। वास्तविक, शुद्ध, प्योर, त्यसमा कहीँ बायसनेस हुँदैन। अवलोकन पनि चाहियो, व्याख्या पनि चाहियो। तपाईँले अब्जर्भेसन गर्दाखेरि हरियोलाई रातो देख्नु भएन, कालोलाई सेतो देख्नु भएन, जे हो त्यही देख्नु पर्यो। त्यो चाहिँ शुद्ध खालको अब्जर्भेसन हुनु पर्यो। व्याख्या पनि फेरि म्यानिपुलेटिभ होइन, आफूले व्याख्या गर्ने होइन, तथ्यले व्याख्या गर्छ। तथ्यले पुष्टि गर्ने गरी निष्पक्ष भएर होइन, कति पनि बायस नभइकन, कति पनि पक्षपात नगरिकन व्याख्या गरिदिनुपर्छ। त्यसले व्याख्या र अब्जर्भेसनमा कुनै बायसनेस हुनु हुँदैन। यो नियमबद्ध प्रक्रिया भन्ने चाहिँ नियमबद्ध, यसलाई नियमको फलो गर्छ। अनुसन्धानमा हचुवामा हुँदैन अनुसन्धान, त्यसले नयाँ चिज पत्ता लगाउने हो।
नयाँ पद्धति चाहिँ आविष्कार गर्ने हो, नयाँ सिद्धान्त आविष्कार गर्ने हो, नयाँ कन्सेप्ट विकास गर्ने हो भने निश्चित नियमको परिपालना गरेर अनुसन्धान अगाडि बढ्छ। हुन त प्रक्रियागत हिसाबले विभिन्न अनुसन्धानको आफ्नै प्रक्रिया छ, त्यो प्रक्रियामा समानता चाहिँ छैन, भिन्न भिन्न चाहिँ प्रक्रियाहरू हामी अपनाउँछौँ। तर जस्तो प्रक्रिया अपनाए पनि त्यो प्रक्रियाभित्र पनि नियम चाहिँ अप्लाई हुन्छ, रुल चाहिँ त्यसमा हुनुपर्छ भन्ने छ। यो तार्किक प्रणाली मैले भने, तार्किक भने के लजिकल सिस्टम होइन, लजिकल सिस्टम। लजिकल सिस्टम केलाई भन्ने त? तपाईँ लजिकल सिस्टम भन्नुभयो भने के हो त लजिकल सिस्टम? लजिकमा आधारित, तथ्यमा आधारित, तपाईँले अरू कुनै कुराहरूले आफ्नो विचारले, आफ्नो मान्यताले, आफ्नो चाहिँ व्यक्तिगत बुझाइले या समूहको समुदायले त यसो भनेको छ, साथीहरूले यसो भनेको छ, त्यही होला भन्न यसमा पाइँदैन। जे जे कुरा तथ्यले भन्छ, जे जे कुरा वास्तविकताले भन्छ, त्यही कुरामा आधारित प्रणाली हुने भएर this is the logical system होइन। यसरी बुझौँ। अब त्यसै गरेर अब अनुसन्धानलाई विभिन्न मान्छेले भने, क्रेसवेलले के भन्यो भने अनुसन्धान भनेको कुनै विषय, शीर्षक वा मुद्दामा हाम्रो बुझाइलाई अभिवृद्धि गर्ने, बुझाइ अभिवृद्धि गर्ने भन्दो रहेछ। हामी चाहिँ बुझाइ चाहिँ बढाउने रहेछ नि त। हाम्रो बुझाइ अभिवृद्धि गर्न सूचना तथा तथ्याङ्कहरूको सङ्कलन विश्लेषणका चरणहरूको प्रक्रिया हो। दुईटा कुरा हो। यसले चाहिँ हाम्रा बुझाइ है, कुनै मुद्दाको, कुनै शीर्षकको, कुनै विषयको सन्दर्भमा बुझाइ बढाउने हो है। त्यो बुझाइ बढाउनको लागि के गर्छौँ हामी? सूचना र तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण गर्छौँ। त्यो समग्र प्रक्रिया नै वास्तवमा अनुसन्धान। हेर्नुहोस् है, क्रेसवेलले भने, मैले भने होइन नि, क्रेसवेलको कुराकानी के रहेछ भने हाम्रो बुझाइ वृद्धि गर्नको लागि, बुझाइ बढाउनका निम्ति सूचनाहरूको चाहिँ व्यवस्थित ढङ्गले सूचना र तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण गर्ने समग्र प्रक्रिया हो, समग्र चरणहरूको चाहिँ प्रक्रिया हो भनेर यसले भन्यो। अब त्यस्तै गरेर बेस्ट एन्ड कानले के भन्दा रहेछन् भने यो अनुसन्धान भनेको नियन्त्रित अवलोकन होइन, कन्ट्रोल्ड अब्जर्भेसन हो होइन, नियन्त्रित अवलोकनको व्यवस्थित र वस्तुगत विश्लेषण एवं अभिलेखीकरण हो, जसले अवस्थाको नियन्त्रण र भविष्यवाणी गर्न आवश्यक सामान्यीकरण र सिद्धान्तको विकास गर्छ। यसले चाहिँ के गर्दो रहेछ भने सामान्यीकरण र सिद्धान्त विकास, अरू चाहिँ भविष्यवाणी गर्ने, नियन्त्रण गर्ने यी कुराहरू प्रोसिड्युर। तर अल्टिमेटली के रहेछ, जनरलाइजेसन विकास गर्दो रहेछ, सिद्धान्तको विकास गर्दो रहेछ। अझै भन्ने हो भने सामान्यीकरणको माध्यमबाट सिद्धान्तको विकास गर्छ भनेर बेस्ट एन्ड कानको कुराकानी यसरी आयो है त। है, अब यसमा तपाईँहरूलाई यो नोट पठाइसकेको छ मैले होइन, तपाईँहरूको त्यो एप्समा अपलोड भइसक्यो होला होइन। त्यो नोट पढेर अनि त्यसैबाट तपाईँले यसको किवर्डहरू समातेर यो कुरा चाहिँ फलानाको हो, यो कुरा चाहिँ ढिस्कानाको हो भनेर त्यो सम्झिनेसम्मको काम गर्नु पर्यो है त। अब त्यसपछि गएर हामी कहाँ जान्छौँ भने फ्रेड एन्ड केर्लिङ्गरले के भन्दा छन् भने वैज्ञानिक अनुसन्धान भनेको प्राकृतिक प्रक्रिया हो, नेचुरल प्रोसेस हो कि। त्यो प्राकृतिक प्रक्रिया अन्तर्गत अनुमान गरिएका सम्बन्धहरूको परिकल्पना गरिएका प्रस्तावहरू हेर्नुहोस् है, हाइपोथेसिस पनि भनौँ, नेचुरल प्रोसेस पनि भनौँ, नेचुरल प्रोसेस, हाइपोथेसिस अनि प्रस्ताव, प्रपोजल पनि भनौँ। प्रपोजलको व्यवस्थित, नियन्त्रित र संवेदनशील खोजी। यसले अल्टिमेटली भनेको चाहिँ के हो भने यो खोजी हो है, अनुसन्धान भनेको डिस्कभरी हो, व्यवस्थित खालको खोजी होइन। अल्टिमेटली यसले भनेको चाहिँ डिस्कभरी गर्ने काम हो, व्यवस्थित ढङ्गले नयाँ चिज खोज्ने काम हो भनेर यसले भनेको छ। यो चाहिँ केर्लिङ्गरको कुराकानी हो है। यहाँनिर प्राकृतिक प्रक्रिया अन्तर्गत अनुमान र अनुमान गरिएका चाहिँ सम्बन्धहरू, परिकल्पना गरिएका प्रस्तावहरू व्यवस्थित ढङ्गले, नियन्त्रित ढङ्गले, संवेदनशील ढङ्गले, व्यवस्थित, नियन्त्रित र संवेदनशील खोजी। सर्टकटमा त्यति, व्यवस्थित होइन, संवेदनशील र नियन्त्रित खोजी गर्ने कार्य नै अनुसन्धान हो है भनेर भनेको छ। अब अनुसन्धानको प्रोसेसमा के हुन्छ? तपाईँले सर्च प्रोसेस हेर्नुभयो भने के होला? अनुसन्धानलाई चरणबद्ध प्रक्रियाको रूपमा चाहिँ हेरिन्छ। यसका निश्चित चरणहरू छन्। पहिलो चरणमा समस्या चाहिँ हामी खोज्छौँ। नम्बर 1 मा समस्या पहिचान है, अथवा विषय पहिचान। सबै समस्यामा मात्रै हुन्छ भने पृथ्वी गोलो छ, के समस्या छ त? केही पनि समस्या छैन नि। समस्यामा आधारित मात्रै हो। नयाँ कुरा कुनै विषयमा चित्त बुझेन, भइराखेको तथ्यमा आफूलाई चाहिँ विश्वासै लागेन, होइन यो त होइन होला, अर्को चाहिँ हुनसक्छ भन्ने लाग्यो त अब मनले चाहिँ मानेन भने त्यो समस्या त होइन, तर समस्या नभए पनि अनुसन्धानको विषय चाहिँ बन्छ। अनि त्यसपछि विषय विश्लेषण गर्ने, अनुसन्धानको लागि यो योग्य हो कि होइन, अनुसन्धान गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पत्ता लगाउने कुरालाई चाहिँ हामी दोस्रो कुरा समस्याको के गर्छौँ, विश्लेषण गर्छौँ। तेस्रो कुरा अनुसन्धानको लक्ष्य उद्देश्यहरू तय गर्छौँ। चौथोमा चाहिँ अनुसन्धानको प्रश्न या परिकल्पना, हाइपोथेसिस बिल्डिङ गर्छौँ। हाइपोथेसिस बनाइन्छ, हेर्नुहोस् है, होइन, समस्या पहिचान, त्यसको व्याख्या विश्लेषण अनि समस्याको आधारमा उद्देश्य निर्धारणको काम हो। लक्ष्य उद्देश्य, सामान्यतया अनुसन्धानमा उद्देश्य नै भन्ने चलन छ, उद्देश्य निर्धारण हुन्छ। त्यसपछि हाइपोथेसिस बिल्डिङ हुन्छ। र हाइपोथेसिस बिल्डिङ पछि केमा जान्छ भन्दाखेरि सूचना तथ्याङ्क सङ्कलन, के अरे अनुसन्धानको विधि र साधन। पाँचौँ नम्बरमा विधि साधनमा गयो, छैटौँ नम्बरमा तथ्याङ्क सङ्कलन, सातौँ नम्बरमा चाहिँ नि तथ्याङ्कको विश्लेषण। अहिलेको चाहिँ प्रब्लम एनालिसिस हो, समस्याकै विश्लेषण हो। तर अहिले चाहिँ तपाईँले विभिन्न तथ्य तथ्याङ्कहरू सङ्कलन गरिसक्नुभयो, डाटा चाहिँ कलेक्सन गरिसकेपछि अब त्यसको विश्लेषण हुन्छ र त्यसको आधारमा निश्चित फाइन्डिङ निस्कन्छ। फाइन्डिङ निस्केपछि यसलाई त चरण भनिँदैन, रिपोर्टिङको कुरा चाहिँ यसलाई तपाईँले चरण भने नि हुन्छ, नभने नि हुन्छ है। यहाँसम्ममा काम सकियो। सकिएपछि अब त्यसलाई चाहिँ रिपोर्ट बनाएर अनि कहीँ पेस गर्नु छ या त्यसलाई चाहिँ नि अभिलेखीकरण गर्नु छ भने that is the recording कुराकानी। तर फाइन्डिङसम्म पुग्दाखेरि त्यो रिसर्चको प्रोसेस यसले अपनाउने कुरा हुन्छ है। सिम्पल यो रिसर्चले अपनाउने तरिका भनेको मैले। त्यस्तै गरेर शैक्षिक अनुसन्धान। अब यहाँ चाहिँ मैले के भने भने अहिलेसम्म चर्चा गरेको अनुसन्धानको मात्रै कुरा हो। अब चाहिँ शैक्षिक अनुसन्धान अर्थात् शिक्षामा अनुसन्धान, जो हाम्रो टपिकले भनेको छ शिक्षामा अनुसन्धान या शैक्षिक अनुसन्धान है। नोट आएको छैन भन्नुभएको छ, नोट त आउनुपर्ने हो। मैले प्रकाशजीलाई भनेको छ, प्रकाशजी त्यहाँ जोडिराख्नु भयो होला। त्यो नोट जसरी पनि अपलोड गरिदिनु होला। आजै मैले पठाइसकेको छ, आजसम्म पढाएको भोलिसम्म पढाउने कुरा चाहिँ पठाइसकेको छ, त्यहाँ हेरेर पढ्नु है त। त्यसपछि अब हामी कहाँ जान्छौँ भन्दा शिक्षाको अनुसन्धान भने अब अघि चाहिँ ओभरअल अनुसन्धान, त्यो वैज्ञानिक अनुसन्धान पनि त्यसैमा आयो, अरू विभिन्न मेडिकल सेक्टरको अनुसन्धान पनि आयो होइन। अनि मेडिकल सेक्टरको मात्रै होइन, इन्जिनियरिङको अनुसन्धान, कृषिको अनुसन्धान, भेटनरीको अनुसन्धान, पशु अनुसन्धान, के के अनुसन्धान, के के बिजनेस अनुसन्धान, सबै चिज चाहिँ अहिलेको अनुसन्धानले चाहिँ त्यो सबै चिजलाई इन्डिकेट गर्छ। अनुसन्धान त सबै ठाउँमा हुन्छ नि त, व्यापारमा पनि अनुसन्धान हुन्छ। कस्तो चिजको उत्पादन गर्ने, कस्तो चिजको उत्पादन गर्यो भने मार्केट चाहिँ सर्लक्कै खान सकिन्छ भनेर होइन। तपाईँ गाडी उत्पादन गर्नु, मोटरसाइकल उत्पादन गर्नु भने अहिलेको डिमान्ड कस्तो खालको चाहिँ ल्यायो भने होला भनेर त्यहाँ चाहिँ करोडौँ चाहिँ डलर लगाएर अनुसन्धान गर्न चलन हुन्छ। गाडीको भन्नुहोस्, मोटरसाइकलको भन्नुहोस्, या कुनै पनि चिजको होइन। अहिले त इलेक्ट्रोनिक चाहिँ सेक्टरमा त ज्यादै धेरै रिसर्च छ नि त। आइटीको सेक्टरमा त कति नयाँ आएको छ, आएको छ। ती रिसर्चहरू चाहिँ शिक्षाका भएनन्। शिक्षाका चाहिँ के हो त भन्दा शिक्षा क्षेत्रसँग सम्बन्धित ज्ञान आर्जन गर्ने कुरा, ज्ञान उमार्ने कुरा, ज्ञान विकास गर्ने कुरा, ज्ञान निर्माण गर्ने कुरासँग सम्बन्धित खालका अनुसन्धानहरूलाई हामी शिक्षाको अनुसन्धान भन्छौँ। शिक्षा क्षेत्रसँग सम्बन्धित अनुसन्धान सकिहाल्यो। शिक्षा क्षेत्रसँग सम्बन्धित भयो भने शैक्षिक अनुसन्धान हो। त्यस्तै शिक्षाका सिद्धान्तहरूको प्रतिपादन र त्यसको प्रयोग गर्ने व्यवस्थित प्रक्रिया। ल हेर्नुहोस् है, शिक्षामा विभिन्न सिद्धान्त छन्, उत्प्रेरणाको सिद्धान्त छ, सिकाइका सिद्धान्त छ होइन, त्यति मात्रै होइन, अन्य विभिन्न सिद्धान्तहरू पनि छन्। उत्प्रेरणाको मात्रै होइन, स्मरणको पनि सिद्धान्त छ, विस्मरणको पनि सिद्धान्त छ, नियन्त्रणको पनि सिद्धान्त छ, नेतृत्वको पनि सिद्धान्त छ, हेड टिचरको भने क्लासरुम म्यानेजमेन्टको पनि सिद्धान्त छ। भनेपछि शिक्षा सम्बद्ध विभिन्न चाहिँ गतिविधिहरू जे छन् ती सबैमा आधारित सिद्धान्तहरूको प्रतिपादन गर्ने, त्यसको प्रयोग गर्ने, उपयोगी छ कि छैन भनेर पत्ता लगाउने समग्र प्रक्रिया नै शैक्षिक अनुसन्धान हो भनेर भन्न मिल्छ। शिक्षाको अवधारणा र सिद्धान्त मैले अघि पनि भने, यो अवधारणा र सिद्धान्तको जगमा आधारित अनुसन्धान हो। यो शैक्षिक अनुसन्धान चाहिँ शिक्षाको अवधारणामा हुन्छ, शिक्षाको चाहिँ सिद्धान्तमा हुन्छ, हैन। सिद्धान्त, अवधारणा अनि अभ्यास, शैली अनि व्यवहार विकासका लागि शैक्षिक अनुसन्धान गरिन्छ। यो शैक्षिक अनुसन्धानले वास्तवमा शिक्षामा नवीनता ल्याउने, शिक्षामा नयाँ चिजको आविष्कार गर्ने हो, शिक्षालाई उपयोगी हुने कुरा आविष्कार, शिक्षाभन्दा बाहिरको कुराको आविष्कार यसले गर्दैन भनेर बुझ्नु पर्यो। शिक्षा क्षेत्रमा नयाँ ज्ञान र तथ्यहरूको खोजी गरी पत्ता लगाउने पद्धति शैक्षिक अनुसन्धान। यो मैले भने, यो कसैको भनाइ होइन, कसै कसैको भनाइ पनि छ, म एकछिनमा भनौँला। यति कुरा चाहिँ तपाईँले शैक्षिक अनुसन्धानमा सम्झिन सक्नुहुन्छ। शिक्षा क्षेत्रका समस्या समाधानका निम्ति गरिने विभिन्न सिद्धान्तहरूको परीक्षण विधि शैक्षिक अनुसन्धान, यो प्रब्लम सल्भिङमा आधारित हुन्छ। समग्र समस्या समाधान हुन्छ अरू अनुसन्धान, तर शिक्षाकै कक्षा कोठाकै समस्या हल गर्नु पर्यो, शिक्षामा गरिने लगानीकै समस्या हल गर्नु होइन। अर्थात् चाहिँ तपाईँको यो सिकाइ लाइफ लङ बनाउने सँग सम्बन्धित, लाइफ लङ लर्निङलाई चाहिँ प्रमोट गर्ने या त्यसलाई बढाउने सँग सम्बन्धित समस्या हल गर्नु पर्यो भने त्यही खालको रिसर्च गर्नु पर्यो। त्यो शिक्षाको रिसर्च पनि त्यही प्रकृतिको हुनु पर्यो। यसरी है शैक्षिक प्रक्रियामा बालबालिकाको व्यवहार सम्बन्धी सिद्धान्तहरूको प्रतिपादन र परीक्षण गर्नु शैक्षिक अनुसन्धान हो। शैक्षिक प्रणाली फेरि यसले सबै कुरा जनाउँछ है। टिचरसँग टिचर किन अल्छी भए, टिचरले किन चाहिँ मेहनतका साथ रिजल्ट दिने गरी शिक्षण गरेनन् होइन। एउटा समस्या आयो नि उदाहरणको लागि होइन, 48% विद्यार्थी एसईईमा किन फेल भए है भन्ने कुरा, 52 पास भए 48 त फेल हो नि त। हामीले लगानी गरे 2 खरब चाहिँ लगानीमध्ये 1 खरब त खेर गयो जस्तो देखियो नि त होइन, 1 खरब चाहिँ बालुवामा पानी हाले जस्तो भयो भनेपछि त्यो चाहिँ के त, त्यसरी ट्याक्क जनरलाइज गर्नु त मिलेन, तर कुरा त त्यही हो फेरि होइन। हामी रिजल्ट दिन किन असमर्थ भयौँ होइन, त्यसका लगानीका पक्षमा के के समस्या छ, करिकुलममा समस्या छ कि टिचरमा समस्या छ कि अर्थात् चाहिँ हाम्रो बजेटमा समस्या छ कि अर्थात् चाहिँ क्लासरुमको प्र्याक्टिस प्रक्रिया नेतृत्वमा समस्या हो कि होइन, क्या कहाँ के के कुराले अप्ठ्यारो पार्यो। शिक्षाको लगानी, शिक्षाको प्रक्रिया, प्रक्रियाभित्र के आउँछ, नेतृत्व, व्यवस्थापन, शिक्षण सिकाइको प्रक्रिया, समय व्यवस्थापन, तनाव व्यवस्थापन, समग्र क्रियाकलाप अनगोइङ चिज जति जम्मै छ प्रक्रियामा आउँछ। अनि आउटपुटमा समस्या छ। हाम्रा विद्यार्थीहरू अनि 4 जिपिए ल्याउँछन्, 4 जिपिए ल्याएकै छन् कतिपयले, सबैले ल्याएको छैन, ल्याउनेको कुरा गरेँ, 4 जिपिए ल्याएका छन्, तर अब 16 वर्ष पुग्यो, नागरिकता लिन पर्यो, अनि जिल्ला प्रशासन कार्यालयमा गएर ट्याक्क मलाई नागरिकता बनाइदिनुहोस् भनेर त्यहाँ भएको दुईटा डकुमेन्ट लिएर निवेदन दिन सक्ने हालतमा पुगेको छैन। त्यो के हो त? What is the problem? होइन, प्रडक्टमा समस्या छैन, तर फेरि पनि व्यवहारमा त समस्या रहेछ, त्यो आउटपुटमा गएर केही न केही समस्या छ भनेपछि त्यसको नै अनुसन्धान गर्नु है। अनि तपाईँ 4 जिपिए ल्याएछ अनि कुलतमा लाग्छ, मिल्छ कहीँ? मिल्दैन नि त। 4 जिपिए ल्याए मान्छे त समाजको उत्कृष्ट नमुना मान्छे हो नि। यदि 4 जिपिए भने त त्यो मान्छेमा केही खोट छैन, केही कमजोरी छैन, ऊ सर्वथा दुनियाँको नमुना हो, विश्वको नमुना हो भनेको। तर भइराखेको त्यस्तो छ त? त्यस्तो देखिँदैन। भन्नुको अर्थ something is problem in output, आउटपुटमा के होला? यो तिनटै कुरासँग सम्बन्धित अनुसन्धान हो है यो शैक्षिक अनुसन्धान भनेको चाहिँ छ। शिक्षण सिकाइको प्रक्रिया सुधार ल्याउन गरिने अनुसन्धान हो। शिक्षामा इनोभेसन र विकास, नवप्रवर्तन र विकासका लागि गरिने अनुसन्धान शिक्षामा समग्रमा रूपान्तर गर्न, सुधार गर्न, शिक्षामा नवीनता चाहिँ ल्याउनका लागि, सृजनात्मकता रचनात्मकता ल्याउनका लागि गरिने अनुसन्धानहरू शैक्षिक अनुसन्धान हुन् भनेर भन्नु। अब त्यसै गरी परिभाषाहरू केही मान्छेले भनेका परिभाषा नि मुनरोले के भन्दा भने, मुनरोले शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य भनेको शिक्षा क्षेत्रमा उपयोगको लागि सिद्धान्त प्रतिपादन गर्नु हो। कार्य प्रक्रिया सुन्नुहोस्, एउटा सिद्धान्त शिक्षा क्षेत्रमा चाहिने, अर्को कार्य प्रक्रियाको विकास गर्ने, दुईटा कुरा रहेछ। एउटा सिद्धान्त, अर्को प्रक्रिया, दुईटा चिजको विकास गर्ने। कहाँको लागि? शिक्षा क्षेत्रमा। शिक्षा क्षेत्रलाई चाहिने दुईटा चिजको विकास गर्ने मुनरोले भने, मैले भने। The final purpose of educational research is to ascertain the principles and develop procedures to use in the field of education. एजुकेसनको सेक्टरमा प्रयोग गर्नको लागि के विकास गर्ने रहेछ? सिद्धान्तको विकास गर्ने रहेछ अनि प्रक्रियाको पनि विकास गर्ने, सिद्धान्त सुनिश्चित गर्ने, प्रक्रिया चाहिँ विकास गर्ने भन्दा छन्। अब सिबी गुडले के भन्यो भने शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रको अनुसन्धान तथा खोज हो। मैले अघि पनि भने खोजी हो, यो नयाँ आविष्कार हो, नयाँ इनोभेसन हो, नयाँ अन्वेषण हो, नयाँ इन्क्वायरी, तर शिक्षा क्षेत्रको चाहियो शैक्षिक हुनलाई है। Educational research is the study and investigation in the field of education. कसले भने? सिबी गुडले भने। अनुसन्धान के हो, शैक्षिक अनुसन्धान के हो, शिक्षामा अनुसन्धान के हो भनेर यस्तो छोटो छोटो तर क्याची खालका कुराहरू तपाईँले जाँचमा लेखनीमा पनि लेख्न सक्नुहुन्छ है त। अब क्रफर्डले चाहिँ अलि अर्को ढङ्गले भनेका छन्। साथीहरूले के लेख्दै हुनुहुन्छ? ए, नोट आएको छैन भन्नुभएको छ। म नोट चाहिँ अलरेडी पठाएको छ, त्यसमा हेर्नु होला। यदि आएको छैन भने अझै म भनिदिन्छु दोहोऱ्याएर। ल, शैक्षिक अनुसन्धान भनेको चिन्तनको एउटा योजनाबद्ध चिन्तन भनेको छ। चिन्तन गर्ने कसरी? हचुवामा होइन, हपाजाडली होइन, जथाभावी होइन, यो योजनाबद्ध ढङ्गले गर्नु पर्यो, परिष्कृत तरिकाले गर्नु पर्यो। त्यो ढङ्गले गर्ने चिन्तन नै के हो त? अनुसन्धान हो जसले समस्याको समाधान गर्छ। ल, छोटकरीमा के बुझ्नु पर्यो भने समस्या समाधानका लागि, शैक्षिक समस्या समाधानका लागि गरिने व्यवस्थित होइन र योजनाबद्ध र परिष्कृत खालको चिन्तन, योजनाबद्ध र परिष्कृत चिन्तन जसले समस्याको हल गर्छ, शैक्षिक समस्याको हल गर्छ, त्यसैलाई शैक्षिक अनुसन्धान भन्नु मिल्छ भनेर क्रफर्डले। अनि ट्राभर्सले के भन्छन् भने फेरि शैक्षिक अवस्थामा व्यवहार विज्ञानको विकासको लागि लक्षित क्रियाकलाप, क्रियाकलाप नै अनुसन्धान हो, एक्टिभिटी के को लागि? व्यवहार विज्ञानको विकासको लागि गर्ने क्रियाकलाप। हेर्नुहोस् है, शैक्षिक परिवेशमा, शैक्षिक सेरोफेरोमा, शैक्षिक अवस्था, शैक्षिक सिचुएसनमा, एजुकेसनल सिचुएसनमा व्यवहार विज्ञानको विकासको लागि गरिने समग्र क्रियाकलापहरू नै व्यवहार भने सिकाइ, त्यो व्यवहार विज्ञानको स्टडीको लागि गरिने समग्र क्रियाकलापहरू नै शैक्षिक अनुसन्धान हो भनेर ट्राभर्सले भन्दा छन्। Educational research is that activity which is directed towards the development of science of behavior in educational situation, educational arena, होइन, एजुकेसनल सेक्टर भन्ने पनि भन्यो है। त्यो उनीहरूले भने शब्द त्यो राख्नु पऱ्यो भने मात्रै यसको अर्थ चाहिँ educational setting, educational situation, educational arena, educational के भन्नु मिल्छ, एजुकेसनल सेक्टर भन्ने मिल्छ है त। ल, यसरी विभिन्न विद्वानको कुराबाट तपाईँ क्लियर भइहाल्नुभयो कि शैक्षिक अनुसन्धान चाहिँ शिक्षा क्षेत्रको अनुसन्धान रहेछ। शिक्षा क्षेत्रमा नयाँ सिद्धान्त, नयाँ व्यवहार, नयाँ शैली, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ चाहिँ विषयको आविष्कार गर्ने कुरा रहेछ होइन। अनि लगानी प्रक्रिया र उसको आउटपुटमा आधारित रहेछ। अनि व्यवस्थित योजनाबद्ध र सिलसिलेवार क्रमबद्ध खालको संवेदनशील खालको चाहिँ चिन्तनको पद्धति रहेछ जो शिक्षाको सुधारको लागि हुन्छ। त्यसैले अल्टिमेटली शिक्षामा रूपान्तरण, शिक्षामा परिवर्तन, शिक्षामा सुधार गर्ने अभिप्रायले गरिने, शिक्षाको समस्या समाधान गर्न गरिने सम्पूर्ण खालको व्यवस्थित अध्ययनहरूलाई हामी शैक्षिक अनुसन्धान भन्न सक्दछौँ। त्यो हिसाबले बुझौँ। र अर्को शैक्षिक अनुसन्धानको आवश्यकता महत्त्व हेर्नुहोस् है।
आवश्यकता र महत्त्व भनेको छ नि त। शैक्षिक अनुसन्धान किन चाहियो भने शैक्षिक अनुसन्धान why do we need हैन शैक्षिक अनुसन्धान। शिक्षामा अनुसन्धान किन चाहियो? चाहिन्छ? किन चाहिन्छ? चाहिन्छ कि चाहिँदैन? शिक्षामा अनुसन्धान चाहिन्छ कि चाहिँदैन भन्दा केही कामको लागि चाहिँदो रहेछ है। शिक्षामा अनुसन्धान केही कामको लागि चाहिँदो रहेछ। जस्तै शिक्षाको अनुसन्धानमा किन जरुरी भयो या शैक्षिक अनुसन्धान किन जरुरी भयो भनेर हेर्दा चाहिँ अघि मैले भने एउटा समस्या समाधान गर्न चाहियो। शिक्षा क्षेत्रमा व्याप्त लगानीसँग सम्बन्धित, प्रक्रियासँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित विभिन्न समस्याहरू छ। टिचरसँग सम्बन्धित समस्या होला, क्लासरुमसँग सम्बन्धित समस्या होला, अर्थात् चाहिँ हाम्रो पोलिसीसँगै एजुकेसनल पोलिसी होइन, करिकुलम, करिकुलम फ्रेमवर्क इत्यादि कुरासँग सम्बन्धित समस्या होला। ती समस्याहरू हल गर्नका निम्ति अनुसन्धान गर्नु पर्यो। त्यही अनुसन्धान गर्नका लागि नै विभिन्न आयोगहरू बने, आयोगहरूले अनुसन्धान गरे, अध्ययन गरे अनि त्यसको आधारमा रिपोर्ट चाहिँ दिएका छन् नि त। के हो त भन्दा त्यो रिसर्च होइन, युनिभर्सिटीले पनि विभिन्न रिसर्च गरेका छन्। किन? प्रब्लमलाई केन्द्रित गरेर या समस्यामा आधारित भएर है। अर्को चाहिँ के छ भने शिक्षा अन्य वातावरणीय पक्षबाट प्रभावित हुने भएकोले त्यस्ता पक्षहरूमा आएको परिवर्तनसँगै शिक्षा क्षेत्रमा नवीन परिवर्तन यति हो है। यो चाहिँ शिक्षा क्षेत्रमा नवीन परिवर्तनको दिशा पहिलाउनु हो। शिक्षा कतातिर डोर्याउने, यसलाई पूर्वतिर लैजाने कि उत्तरतिर लाने कि दक्षिणतिर लाने भन्ने खालको एजुकेसनल डिरेक्सन, त्यसको कार्यदिशा कता हो, कतातिर हामी जाँदैछौँ, वेयर टु मुभ भन्ने कुरा पत्ता लगाउनको लागि पनि रिसर्च चाहिन्छ। नयाँ नयाँ विधि प्रविधि पत्ता लगाउनु पर्यो, नयाँ नयाँ विधि र प्रविधिको पत्ता लगाउनलाई पनि रिसर्च चाहियो। हेर्नुहोस् है, अब तपाईँले अब यति भनिसकेपछि चाहिँ अब तपाईँले रिसर्च शिक्षामा किन भन्दा शिक्षाभित्र जे जे छ त्यही त्यही जम्मैमा सुधार गर्न। मूल्याङ्कनसँग सम्बन्धित रिसर्च किन गर्ने? मूल्याङ्कनमा सुधार गर्न। लेटर ग्रेडिङले चाहिँ नि क्वालिटी खस्क्यो भनेर दुनियाँले भन्छ, अब रिसर्च गरौँ न त होइन, त्यो चाहिँ लेटर ग्रेडिङलाई सुधार गर्नलाई अर्को रिसर्च गरौँ। सुधार गर्नको लागि we need research at first भनेपछि मूल्याङ्कन प्रक्रियामा सुधार गर्न, कक्षा कोठाको चाहिँ शिक्षण सिकाइको तरिका, शैली, ढङ्ग, ढाँचामा चाहिँ नि परिवर्तन ल्याउन होइन, अनि शिक्षक र विद्यार्थीको कार्यशैली, उनीहरूको सम्बन्धमा चाहिँ नि एकदम सुमधुरपना होइन, त्यस्तो खालको चाहिँ हार्मोनियस रिलेसन विकास गर्न। तपाईँ अनगिन्ती कुराहरू त्यो जो शिक्षण सिकाइसँग सम्बन्धित छ, जो एजुकेसनल चाहिँ सेक्टरसँग एजुकेसनल पोलिसी रिफर्म गर्न होइन, नीतिलाई चाहिँ नयाँ नवीन नीति निर्माण गर्न अनि नयाँ योजनाहरू तर्जुमा गर्नलाई रिसर्चले ब्याकअप गर्नु पर्यो। अनि नयाँ करिकुलम डेभलप गर्न, करिकुलमको इफेक्टिभनेस हेर्न है, पाठ्यक्रम कार्यान्वयनको चाहिँ स्थिति पत्ता लगाउन, समग्र शिक्षाका यावत पक्षहरू जो जो मैले भने नीति, योजना, कार्यक्रम, बजेट होइन, यी सबै शब्दसँग जोडिएर तपाईँले भनिदिन सक्नुहुन्छ। यहाँ घोकिराख्नु पर्ने कुरा छैन। मैले जे भनेको छ त्यसको सेरोफेरोमा अरू सबै चिज सर चाहिँ त्यो सबैमा सुधार ल्याउनु छ। कुनैमा रूपान्तर भन्नुहोस्, कुनैमा सुधार भन्नुहोस्, कुनैमा चाहिँ अभिवृद्धि भन्नुहोस्, कुनैमा चाहिँ परिवर्तन ल्याउन भन्नुहोस् होइन। ती शब्दावली छन् नि त, कक्षा कोठाको व्यवस्थापन होइन, शिक्षामा हामीले जे जे पढ्छौँ, तपाईँको कोर्समा भएको कुरा भन्दै नै हुन्छ नि त, कोर्समा जे जे कुरा छ त्यो सबै चाहिँ शिक्षामा चाहिने छ। नयाँ नयाँ सिकाइको सिद्धान्त आविष्कार गर्नु शैक्षिक रिसर्च चाहियो। अनि प्रतिपादित सिकाइका सिद्धान्तहरू क्लासरुममा फिट खान्छै खाँदैन, त्यसलाई परीक्षण गर्न, विभिन्न सिद्धान्त, अवधारणा, तथ्यहरूलाई चाहिँ निश्चित कक्षा कोठामा चाहिँ उपयोगी छ कि छैन भनेर त्यसको परीक्षण गर्न, त्यसको लागि चाहियो रिसर्च होइन। भनेपछि रिसर्च त अनगिन्ती कुरा चाहिन्छ। शिक्षकको कार्य सम्पादन शैलीमा, कार्य सम्पादन गर्ने चाहिँ अभ्यासमा, उसको ढङ्ग, ढाँचा, शैलीमा सुधार ल्याउनको लागि पनि अनुसन्धान हुन्छ। त्यसैले यी सबै कुरा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कन प्रक्रिया आदिमा समायोजनको सुधार गर्न भन्न मिल्यो। शिक्षा प्रणालीलाई आधुनिकीकरण गर्न, शिक्षा क्षेत्रको ज्ञानको भण्डार, नलेजको भण्डार चाहिँ वृद्धि गर्न, त्यस्तै गरेर शिक्षाको विविध पक्ष, कार्यदक्षता, प्रभावकारिता, मितव्ययिता होइन, थ्री भन्ने गरेको छ मैले, तिनवटा इफिसियन्सी, इफेक्टिभनेस र इकोनोमी।
बढाउन पर्यो भने रिसर्च गरेर गर्नु हो। के गरेपछि थोरै स्रोतले धेरै काम गर्न सकिन्छ, धेरै नतिजा दिन सकिन्छ भन्ने कुरा रिसर्चबाट आउँछ नि त। त्यसैले शैक्षिक सुधारको प्रक्रियालाई वैज्ञानिक र तथ्यमा आधारित बनाएर तार्किक प्रक्रिया होइन, रिफर्ममा तार्किक प्रक्रिया अपनाउन, अघि मैले भने नीति, योजना, कार्यक्रम, परियोजना, डिजाइन र सञ्चालनमा सहयोग पुर्याउन, मद्दत गर्न, त्यसलाई चाहिँ सुधार गर्न, अनि शैक्षिक सुशासन र सेवा प्रवाहमा सुधार ल्याउन। अब मैले यो इन्स्ट्रक्सनल तरिकाको कुरा मात्रै भनेको छैन, यो समग्र शिक्षाको कुरा भनेको छ। अब यति मात्रै बुँदा होइन, यहाँ डट डट भन्ने होइन, डट डट तपाईँले थप्ने, योभन्दा धेरै बुँदा चाहियो भने आफै थप्नुहोस्, थप्न सकिन्छ। थप्ने मैले अघि भनेकै कुराहरू थप्ने हो। नयाँ चिज शिक्षामा लगानीको चाहिँ प्रवृत्ति होइन, लगानीको ट्रेन्ड, विश्वव्यापी ट्रेन्ड अनुसार लगानी चाहिँ विस्तार गर्न अथवा लगानीलाई चाहिँ राइट ट्र्याकिङ गर्न, बजेट निर्माणलाई बढी वैज्ञानिक बनाउन होइन, सिकाइका सिद्धान्तहरू चाहिँ सिकाइ होइन, स्मरण, विस्मरण, उत्प्रेरणा यी इत्यादि पक्षहरूसँग सम्बन्धित सिद्धान्तहरूको चाहिँ वास्तविक कक्षा कोठामा परीक्षण गर्न भन्न सकिन्छ नि, ती कुराहरू भन्नु होला। अब शैक्षिक अनुसन्धानको प्रकार र उद्देश्य। प्रकार तपाईँहरूको कोर्सले भनेको यही शैक्षिक अनुसन्धानको प्रकार चाहिँ भनेको छ है। योभन्दा अगाडिकोमा केही छ, मैले शैक्षिक अनुसन्धानको परिचय भने अनि महत्त्व भने है, दुईटा कुरा भनेको छ, परिचय र महत्त्व। अब चाहिँ तिनवटा खाले अनुसन्धान हुन्छ, तपाईँको कोर्सले भने पनि त्यही तिनवटा खालको छ। पहिलो खालको चाहिँ के हो भन्नुहुन्छ भने आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धानमा अरू यहाँ जे जे लेखाएको छ त्यो सबै कुरा तपाईँले बुझिहाल्नुहुन्छ, तर छोटकरीमा के हो भने आधारभूत अनुसन्धानले सिद्धान्तको प्रतिपादन गर्छ, यसले चाहिँ सामान्यीकरण गर्छ, तथ्यमा आधारित, सबै तथ्यमा आधारित हुन्छ, तर यो अझ बढी साइन्टिफिक हुन्छ, यो वैज्ञानिक प्रकृतिको हुन्छ, कन्ट्रोल्ड इन्भाइरोमेन्टमा गरिन्छ। त्यति बुझ्नु होला, के अरे नियन्त्रित चाहिँ वातावरणमा गरिन्छ, वैज्ञानिक प्रक्रिया, तार्किक प्रक्रिया अपनाइन्छ, अनि यसले नयाँ सिद्धान्त, नयाँ तथ्यको चाहिँ पत्ता लगाउँछ, होइन, नयाँ तथ्य सिद्धान्त पत्ता लगाउँछ, अनि यसमा व्यापक सामान्यीकरण हुन्छ। जस्तो उदाहरणको लागि भनौँ न, अमेरिकामा वैज्ञानिकले पानी चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर बन्या हुन्छ भन्नुभयो। उसले त नेपालको पानी लगेर टेस्ट गरेको त होइन, अमेरिकाकै पानीबाट उसले टेस्ट गरेर विभिन्न चाहिँ वैज्ञानिक प्रक्रिया अपनायो, ल्याबमा चाहिँ गर्दाखेरि यसमा हाइड्रोजन र अक्सिजन छ भन्ने पत्ता लाग्यो। अब उसले के जनरलाइज गर्यो भने यो वाटर भन्ने चिज चाहिँ हाइड्रोजन र अक्सिजनबाट यो कम्बिनेसनमा बन्या हो है भनिदियो। त्यो चाहिँ नेपालको सगरमाथाको पानी पनि त्यही हो, अनि उता चाहिँ कालो सागरको पानी पनि त्यही हो, प्रशान्त महासागरको पानी पनि त्यही हो, सबै ठाउँको पानी H2O नै हो। That is the generalization. विश्वमा भएको यत्रो विधि पानी है, सबै महासागरको, सबै खोलाको, सबै चाहिँ कुवाको पानी, जमिन मुनिको पानी टेस्ट गरेर अनि त्यसको कम्पोजिसन पत्ता लगाउने हो त। पानी त स्याम्पल लिएर पत्ता लगाएपछि त त्यो सबै पानीलाई काम लाग्यो नि त। हो, त्यही कुरालाई हामी जनरलाइजेसन। एक ठाउँमा प्रतिपादन गरेको कुरा ठ्याक्कै अर्को ठाउँमा पनि मेल खान्छ होइन, उस्तै परिस्थितिमा टक्कै मेल खान्छ भने that is generalisation है। नेपालमा चाहिँ सल्लो हरियो हुन्छ, नेपालमा साल हरियो हुन्छ, अनि अफगानिस्तानमा गएपछि चाहिँ साल रातो हुँदो रहेछ, कहीँ देख्नु भएको छ? पहेँलो भएको कहीँ देख्नु भएको छ? कोही लगायो भने त हुन्छ होला नि। भनेपछि त्यो साल भने चाहिँ यहाँको पनि साल हरियै हुन्छ, अमेरिकाको पनि साल हरियै हुन्छ, अस्ट्रेलियामा भए पनि हरियै हुन्छ। That is generalization. त्यसलाई हामी व्यापक जनरलाइजेसन भन्छौँ। त्यसको सिद्धान्त, यसले प्रतिपादन गरेको सिद्धान्त, तथ्य, अवधारणाहरू हाइली जनरलाइजेबल हुन्छ, हाइली सामान्यीकरण गर्न सकिन्छ। बुझियो कुरा कि? क्लियर छ? छ होला। ल, क्लियर भयो कि भएन भन्नुहोस्। यो यसमा मैले भनिसकेँ, आधारभूत अनुसन्धान भनेपछि पूर्णतया औपचारिक प्रक्रियामा आधारित हुन्छ। औपचारिक प्रक्रिया, नयाँ सिद्धान्त प्रतिपादन यसको मूल अभिप्राय हो। अनि यो वैज्ञानिक प्रक्रिया, तार्किक प्रक्रिया, नियन्त्रणात्मक प्रक्रिया हुन्छ। यसको मुख्य उद्देश्य व्यापक सामान्यीकरणको आधारमा नयाँ सिद्धान्तको प्रतिपादन हो, नयाँ ज्ञानको विकास गर्ने हो, विकसित सिद्धान्तको परीक्षण गर्ने पनि हो कतिपय सन्दर्भमा हैन। विकसित सिद्धान्तको परीक्षण चाहिँ अझ बढी प्रायोगिकमा हुन्छ। यो कुरा चाहिँ यो एकदम स्याडोमा हो, यसलाई तपाईँले तल्लोमा लगेर राख्नुहुन्छ अर्कोमा। यो माथिल्लो दुईटा कुरा हो, सामान्यीकरणको आधारमा नयाँ सिद्धान्त, नयाँ तथ्य, नयाँ कथन, नयाँ स्टेटमेन्ट फाइन्ड आउट गर्ने हो। र दोस्रो कुरा चाहिँ यसले ज्ञानको भण्डार विस्तार गर्ने, नयाँ नयाँ ज्ञानको आविष्कार गर्ने, ज्ञानको आविष्कार गर्ने काम यसले गर्छ भनेर बुझ्नु। केही छ त साथीहरूको भनौँ त ल। अब बुक पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ साथीहरूले। बुक तपाईँलाई चाहिँदै चाहिँदैन क्या। बुक किन चाहिँदैन भने बुकभन्दा धेरै त मैले नोटमै दिन्छु होइन, र फेरि नबुझ्ने कुरा अन्तबाट चाहिँ साह्रै ए गाजेर माझे चाहिँ त्यस्तो खालको होइन। त्यो बुकमा एउटा पढो, एउटा सेन्टेन्सले उत्तरतिर भने अर्को दक्षिणतिर कन्सेप्टले गाजे माझे भन्ने खालको हुँदैन। तपाईँहरू यहाँ रेगुलर पढ्नु, सबै नोट चाहिँ मैले नै बनाएको नोट हुन्छ, त्यो मजाले पढ्नु होला। त्यति पढेपछि बुकतिर टाउकै दुखाउनु परेन, खोज्नै परेन। ल ल अब चाहिँ अब दोस्रोमा गएँ म। एउटा यो वैज्ञानिक अनुसन्धान हो, यो चाहिँ तार्किक अनुसन्धान हो, यो नियन्त्रणात्मक वातावरणमा गरिन्छ, यो ल्याबमा गर्ने हो, ल्याब बेस्ड हो है बढी। यो रिसर्च भनेको बढी ल्याब बेस्ड हुन्छ, कन्ट्रोल इन्भाइरोमेन्टमा गरिन्छ, नयाँ सिद्धान्त, नयाँ तथ्य, नयाँ कथन, नयाँ स्टेटमेन्ट पत्ता लगाउने काम। अब अर्को चाहिँ प्रायोगिक अनुसन्धान, अप्लाइड रिसर्च भन्छ। अप्लाइड रिसर्च सर्टकटमा के बुझ्नु पर्यो भने यो प्रयोगात्मक समस्याहरू समाधानको लागि गर्ने व्यवहारिक अनुसन्धान। यसलाई व्यवहारिक त नामैले भनेकै छ होइन, तात्कालिक, विशिष्ट र प्रायोगिक समस्याहरू हल गर्ने यसको काम छ। अनि सिद्धान्तको विभिन्न परिवेशमा प्रयोग गर्ने कामले सिद्धान्तको प्रयोग र यहाँ परीक्षण भनिन्छ, परीक्षण है, परीक्षण गर्ने कार्य पनि। अब बनेका सिद्धान्तहरू छन्, बनेका कथनहरू छन्, अब परीक्षण गर्न पाउँछ। अघि मैले भने नि त, अहिलेकै उदाहरणमा म फर्केर जान्छु। शिक्षामा चाहिँ के छ भने एउटा अनुसन्धानले के देखायो भने घरमा 1-2 घन्टासम्म अध्ययन गर्न, के अरे खेल्न दिएका बालबालिकाहरू घरमा 1-2 घन्टा खेल्ने अवसर पाएका बच्चाको सिकाइ उपलब्धिको स्तर बढी छ। घरमा पुरापुर पढ्न मात्रै चाहिँ जबरजस्त पढ कि पढ, होमवर्क गर कि होमवर्क गर भने बच्चा भन्दा घरमा 1-2 घन्टा इन्जोय गरेर मजाले चाहिँ इन्डोर र आउटडोर गेमहरू उसको चाहिँ साथीहरूसँग चाहिँ बिताउने, खेल खेल्ने होइन, अरू गतिविधिमा इन्भल्भ हुने बच्चाको उपलब्धि स्तर उच्च छ। यो इआरओकै रिसर्चको फाइन्डिङ हो, हाम्रो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको रिसर्चको फाइन्डिङ हो। अब त्यो अनुसार तपाईँले ए हो कि होइन होला, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले त गरौँ फाइन्डिङ त्यही आयो, अब मेरो स्कुलमा यो फिट खान्छ खाँदैन भनेर तपाईँले तपाईँको आफ्नो स्कुलमा या मेरो आफ्नो स्कुलमा मैले के गर्नु पर्यो भने 10जना बच्चा, जस्तो 30जना बच्चा छन् भने 15जनालाई चाहिँ घरमा खेल्ने वातावरण दिनु पर्यो। 2 घन्टा जति खेल्न दिनुभयो भनेर गार्जेनलाई काउन्सिलिङ गर्ने, अनि यो यो खेल खेल्न लाउनु, मजाले इन्जोय गर्न दिनु भन्नु पर्यो। 15जनालाई चाहिँ यतापट्टि फेरि नदिनु, 15जनालाई चाहिँ टोटली यसलाई चाहिँ खेल्न एक रतिभर नदिनु है, मजाले होमवर्क र पढ्न मात्रै चाहिँ केन्द्रित गराउनु भनेर भन्नु पर्यो। अब त्यो दुईटा कुरा गरिसकेपछि अब दुईटा 1 महिनासम्मको 2 महिनासम्मको चाहिँ त्यो ट्रिटमेन्ट गरिसकेपछि एउटालाई होमवर्क मात्रै मात्रै इन्गेज गराउने, पढाइमा मात्रै इन्गेज गराउने, एउटामा चाहिँ 1-2 घन्टा जति खेल्न अनि डुल्न, साथीहरूसँग गफगाफ गर्न दिने। त्यो दुईटा ग्रुपमा अब एचिभमेन्टको सुरुको स्ट्याटस र अन्तिमको स्ट्याटस के छ, कसको चाहिँ बढ्यो, कसको चाहिँ कम बढ्यो या बढ्दै बढेन या घट्यो, त्यो कस्तो उपलब्धिमा चेन्ज आयो कि आएन मेरो चाहिँ क्लासरुम, मेरो स्कुलकोमा। सिद्धान्त त त्यही हो, तथ्य त त्यही हो, रिसर्चले देखाएको समग्रमा नेपालको त त्यही हो, तर मेरो स्कुलमा त्यो कुरा फिट खान्छ खाँदैन भनेर गर्नेलाई चाहिँ हामीले के भन्यौँ, त्यो चाहिँ व्यवहारिक अनुसन्धान हो, त्यो प्रायोगिक अनुसन्धान हो। आधारभूत अनुसार सिद्धान्त प्रतिपादन, प्रायोगिक अनुसार सिद्धान्तको प्रयोग गर्ने, सिद्धान्तको प्रयोग होइन, सिद्धान्तको प्रयोग र परीक्षण दुइटै भन्नुहोस् है। सिद्धान्तलाई लगेर अप्लाई गर्ने, अप्लाई गर्दा त्यो फिट खान्छै खाँदैन भनेर टेस्ट गर्ने है। अप्लाई त गर्ने, तर अप्लाई गर्दाखेरि यसको पोजिटिभ असर आउँछ या नेगेटिभ असर आउँछ है। पोजिटिभ आउँछ भने हेर्न पर्यो, नेगेटिभ आउँछ भने पनि हेर्न हो। त्यही कुराकानी यसमा नि प्रायोगिक भने त्यो, व्यवहारिक भने त्यो। तपाईँ जस्तो भनौँ न, एउटा रिसर्चले चाहिँ म्याथमेटिक्समा केटीहरूभन्दा केटाहरू चलाक हुन्छन् होइन, एउटा रिसर्चले भनेको छ। अब साँच्चीकै हो कि होइन त? हाम्रा चाहिँ केटाकेटीको हेरौँ न त होइन, तपाईँको क्लासरुममा 10 कक्षामा भएका केटीहरूलाई एउटै क्लासरुममा पढाउने, अनि केटीको चाहिँ उही क्वेसनमा जाँच लिने, केटीको जति एभरेज स्कोर कति आयो, केटाको एभरेज स्कोर कति आयो हेर्ने, भनेपछि केटाको हाई आयो भने ए हो रहेछ भन्नु, केटीको चाहिँ हाई आयो भने त मिलेन त, हाम्रा त उल्टो पो भयो त। यो हुन त हो उताको रिसर्चले पत्ता लगायो, तर हाम्रो स्कुलको केसमा चाहिँ यो लागू भएन। That is the प्रायोगिक अनुसन्धान भनेर बुझ्नु पऱ्यो होइन। ल, अब यसमा चाहिँ शैक्षिक कार्यक्रमको लगानी प्रक्रिया र उत्पादनमा सुधार ल्याउने, यसको एउटा चाहिँ लगानी प्रक्रिया र उत्पादन वृद्धि गर्ने, बढाउने होइन, त्यसमा चाहिँ नि इम्प्रुभ गर्ने, परिवर्तन ल्याउने भन्ने खालको कुरा हो। पर यहाँ भने प्रतिपादित सिद्धान्तको व्यवहारिक परीक्षण, मुख्य चाहिँ सिद्धान्तलाई सही हुन्छ कि गलत हुन्छ, मिल्छ कि मिल्दैन, हो कि होइन त हाम्रा कन्टेक्स्टमा है, कुनै पर्टिकुलर कन्टेक्स्टमा पर्टिकुलर सिचुएसनमा त्यो मेल खान्छ कि खाँदैन, त्यो चाहिँ फाइन्डिङ पत्ता लगाएको कुरा सही हो कि होइन, हाम्रामा लागु हुन्छ कि हुँदैन भनेर टेस्ट गर्ने काम हो। यसमा पनि सामान्यीकरण चाहिँ हुन्छ। तर सामान्यीकरण हुने भनेपछि अहिलेको बेसिक रिसर्चमा अत्याधिक धेरै व्यापक सामान्यीकरण हुन्छ होइन, पृथ्वीमा भएको जम्मै पानीको H2O नै हो भन्न सकिन्छ। तर यहाँ चाहिँ के हुँदो रहेछ, केटाहरूभन्दा केटीहरू चाहिँ तथा केटीहरूभन्दा केटाहरू म्याथमेटिक्स या इन्जिनियरिङमा अलिक चलाक हुन्छन् भन्यो भने त्यो कुनै कन्ट्रीमा लागु होला, कुनै कन्ट्रीको बच्चामा लागु नहुन सक्छ। सामान्यीकरण गर्नु त मिलो होइन, तर that is not the great होइन, that is not the wider generalization. त्यसलाई अलिकति सीमित घेराभित्र राखेर हेर्नुपर्ने पनि हुनसक्छ। सबै विश्वकै केटाहरू टाठो हो त होइन, होइन, विश्वभरिकै बच्चाहरू 1-2 घन्टा खेल्न दिँदाखेरि अनि उपलब्धि बढी ल्याउने हो त होइन। त्यो चाहिँ नेपालको पर्टिकुलर सिचुएसन पर्टिकुलर समयमा होइन, 1-2 वर्ष अगाडि गरे रिसर्चले देखायो, अब 2 वर्षपछि गर्दा त्यो नहुन सक्छ। That depend upon situation. त्यसैले यसको चाहिँ जनरलाइजेबिलिटी हुन्छ, जनरलाइजेसन त हुन्छ, तर जनरलाइजेसन भए तापनि जनरलाइजेसनको सीमा हुन्छ, त्यो सीमित जनरलाइजेसन हुन्छ, सीमित सामान्यीकरण हुन्छ, अत्याधिक धेरै व्यापक खालको सामान्यीकरण हुन्न। अब एक्सन रिसर्च अर्को होइन, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान त अलि भिन्न खालकै हो। यो भनेको वास्तवमा कुनै पेसाकर्मीले, म अहिले तपाईँलाई पढाइरहेको छु नि त, तपाईँहरूलाई पढाउँदै गर्दा म एकछिनपछि सोध्छु, यहाँ साथीहरू यत्र विधि जम्मा हुनुभएको छ, कतिजनाले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला, आज मैले पढाएको ढङ्ग ढाँचा ठिक छ कि छैन, हिजो मैले ल्यापटपबाट चाहिँ गरेको थिएँ, अनुहार देखाएको थिएन, अनुहार देखाए पनि बोर्ड देखाएको थिएन होइन, स्क्रिनमा चाहिँ देखाएर सेयर गरेर गरेको थिएँ। अनि आज चाहिँ बोर्डमा गर्छु भने बोर्डमा गरेँ होइन, हिजोको भन्दा आज बेटर भयो कि भएन, आजभन्दा भोलि अर्को बेटरको आयो भने चाहिँ हुँदैन। मैले कुनै चाहिँ शिक्षण सिकाइका सन्दर्भमा, मैले गर्ने कामका सन्दर्भमा केही प्रब्लम देखेँ भने त्यो प्रब्लम मेरा कारणले हो, म सुध्रिनुपर्छ, बल्ल त्यहाँ त्यो समस्या हल हुन्छ भनेर त्यो समस्या हल गर्नको निम्ति, कुनै पर्टिकुलर समस्या हल गर्नको निम्ति गर्ने अनुसन्धानलाई कार्यगत अनुसन्धान, कार्यमूलक अनुसन्धान या एक्सन रिसर्च भन्छौँ। र एक्सन रिसर्चको बारेमा मैले फुल भोलिको सेसन पुरै गर्न छ होइन, त्यसैले आज म धेरै डिटेलमा जाँदिनँ। एक्सन रिसर्च भनेको 4-5 वटा कुरा मात्र सम्झिराख्नु होला। कार्यमूलक अनुसन्धान भनेको अनुसन्धान र काम सँगसँगै गर्ने हो, अर्थात् चाहिँ कामबाटै अनुसन्धान गर्ने, काम गर्दै जाने, सुधार भयो कि भएन हेर्ने, र अनि सुधार भयो भने ए यसो गर्दा हुँदो रहेछ भनेर त्यसैलाई अनुसरण गर्दै जाने अनि अवलम्बन गर्दै जाने। त्यसमा त्यो हुन्छ एउटा कुरा, काम र अनुसन्धान सँगसँगै कामबाटै अनुसन्धान गर्ने हो। यो अनुसन्धान अर्काका लागि गर्ने होइन, आफ्नै लागि गर्ने, आफूलाई तिहार्नलाई, आफ्नै समस्या हल गर्नका लागि, आफ्नै पेसागत दक्षता अभिवृद्धि गर्नलाई गर्ने हो। मैले चाहिँ क्लासरुममा तपाईँलाई पढाएँ नि, या कुनै टिचरले क्लासमा पढाउनु हो विद्यार्थी, तर बच्चाले के बुझेन होइन, बच्चाले चाहिँ मानौँ न एउटा भिन्नको जोड चाहिँ गर्न जानेन, बुझेन, सकेन। अब भिन्नको जोड सिकाउन नसक्नु चाहिँ टिचरको प्रब्लम। त्यसैले टिचरले अब त्यो समस्या चाहिँ हल गर्नुको लागि उसले एक्सन रिसर्च गर्नु। त्यसैले टिचरमा समस्या देखेर अनि त्यहाँबाट चाहिँ त्यसको हल गर्नलाई गरिने अनुसन्धानलाई अनि एक्सन रिसर्च भन्ने त्यो प्रब्लम सल्भिङमा नै आधारित हुन्छ। र यो प्रतिबिम्बात्मक अभ्यास, रिफ्लेक्टिभ थिङ्किङ हो। ऐना हेर्ने अनि यहाँ कालो लागेको छ भने अनि त्यहाँबाट यता रुमालले पुछेर अनि उ गर्ने, ऐना हेर अनि त्यसपछि ऐनामा ए यहाँ त कालो पो देखियो भनेर ऐना पुछ्ने होइन, ऐनातिर पुछ्न थाल्यो ऐना फुट्ला तर यहाँको कालो जाँदैन नि त। हो त्यही हो। क्लासरुममा के हुन्छ भने बच्चामा समस्या देख्छौँ हामी, तर समस्या टिचरमा हुन्छ। त्यो टिचरले आफूले महसुस गर्नु पर्यो, मैले यो सिकाउन सकिनँ, मैले यो चिज गर्न सकिनँ, मैले यो चिज गराउन सकिनँ भन्ने। अनि त्यसपछि आफूले त्यो आफू सुध्रिने हिसाबले आफूमा ल्याउने चाहिँ परिवर्तनका निम्ति, सुधारका निम्ति गर्ने अनुसन्धान हो। र अर्को चाहिँ मैले रिफ्लेक्टिभ प्र्याक्टिस हो, यो प्रतिबिम्बात्मक अभ्यास हो। यसमा चारवटा चरणहरू इन्भल्भ हुन्छ, planning, acting, observing and reflecting. योजना, काम, अवलोकन र प्रतिबिम्बन भन्छ होइन। Plan, act, observe and reflect चारवटाको हुन्छ। र त्यो यो चाहिँ स्पाइरल, एउटा मात्रै साइकलमा चल्दैन, मल्टी साइकलमा चल्ने प्रक्रिया हो यो होइन। मल्टिपल साइकलमा चल्ने भएकोले यसलाई हामीले स्पाइरल प्रोसेस भनेर पनि भन्छौँ। यसले स्पाइरल प्रोसेस इन्भल्भ हुन्छ। र यसको उद्देश्य चाहिँ के हो त भन्दा अभ्यासमा कार्यशैलीमा सुधार ल्याउने हो पहिलो उद्देश्य। दोस्रो चाहिँ समस्या माइक्रो लेभलमा टिचिङ लर्निङमा आइपरेको या आफ्नो काममा आफ्नो पेसामा आइपरेको साना साना मसिना मसिना समस्याहरूलाई हल गर्नको लागि गर्ने अनुसन्धान हो। यसले हल गर्नमा समस्या समाधान गर्ने यसको उद्देश्य हुन्छ। अर्को पेसागत तन्दुरुस्ती, पेसागत दक्षता, पेसागत विकास गर्ने अर्को उद्देश्य हुन्छ। अब यति कुरा मैले भने, यो चाहिँ टपिक एक्सन रिसर्च चाहिँ तपाईँलाई लेख्नेमा मोर आउन सक्ने बढी सम्भावित पनि हो। त्यसैले यसको मोर डिटेल म भोलि अर्को सेसनमा चर्चा गर्छु। क्लास नछुटाउनु होला, समयमै जोडिनु होला। मैले भनेकै छु होइन, एक हप्ता जतिमा हामी चाहिँ तपाईँको तिनवटा पेपरको अलग अलग क्लास गर्छौँ। पेपर 1को छुट्टै, पेपर 2को छुट्टै, पेपर 3को छुट्टै क्लास एकै दिनमा तिनवटा कक्षा हुने गरी म्यानेज गरेर जान्छौँ। तपाईँहरू ढुक्क भएर गर्नुहोस्। पठाएको नोटलाई राम्रोसँग पढ्नु होला अनि यहाँ हामीले पढाउँदाखेरिको भिडियोलाई पनि पटक पटक हेर्नु होला, पटक पटक सुन्नु होला अनि लेख्ने अभ्यास पनि गर्नु होला। पेपर 2 र पेपर 3को लागि चाहिँ लेख्ने अभ्यास पनि अहिलेदेखि नै सुरु गर्नुहोस्। तपाईँ यहाँ जोडिसकेपछि जसरी भए पनि बिनी हुनैपर्छ। मैले यति कुरा राखेँ र अबको पालो चाहिँ ऋषि सर कोही जोडिनु भएको छ भने उहाँहरूले तपाईँहरूलाई केही भन्नुहुन्छ। म यतिकैमा बिदा भएँ। हस्, thank you very much, good night.
हस्, thank you Pushpa सरलाई। ल, कस्तो रह्यो साथीहरू क्लास लेख्नुहोस् त। आज म तपाईँहरूको क्लासमा उपस्थित भएको छु 2 दिन 3 दिनको ग्याप पछाडि। एकपटक क्लास कस्तो रह्यो, जो एडमिसन हुनुभएको छ, जुममा हुनुहुन्छ त्यो साथीहरूले एकपटक लेख्नुहोस् त क्लास कस्तो रह्यो। एकदम जेन्युनली कमेन्ट गर्नुहोस् त। हामी केही इम्प्रुभ गर्नुपर्ने छ भने हामी रेगुलरली तपाईँहरूलाई के के इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर बसी पनि रहेछौँ र तपाईँहरूको फिडब्याक, तपाईँहरूको कमेन्टबाट हामीले त्यो कुरालाई एक्सेप्ट गरेर हामीले त्यसलाई सुधार्दै जानेछौँ। एकदम एक्टिभली तपाईँहरूले लेखिदिनुहोस् त एकपटक मलाई कमेन्ट। तपाईँहरूको कमेन्टले चाहिँ मलाई अलिकति ऊर्जा दिन्छ। लेखिदिनुहोस् त तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ क्लासमा, एकदम एक्टिभली लेखिदिनुहोस् न तपाईँहरूले, अल्छी नगरिकन कि अल्छी गर्नुभयो। ल, नोटहरू समयमा उपलब्ध हुने कुरामा गर्नुभएको छ। नोटहरूलाई तपाईँहरूले यो कुरा मैले नोट गरेँ है। ल, राम्रो छ, राम्रो छ, all good, very best best best, राम्रो छ सर, राम्रो छ। अब अरू क्लास छिटो सुरु गरौँ। Okay, please exam near. Okay, ल तपाईँहरूको मैले सम्पूर्णको कमेन्ट पनि पढेँ। फेसबुकको लाइभमा हेर्नुभएको साथीहरूतर्फ गएँ म अब। फेसबुकमा लाइभमा हेर्नुभएको साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ एकपटक लेखिदिनुहोस् त। फेसबुकको लाइभमा हेर्ने साथीहरूले कमेन्ट गरिदिनुहोस् त।
फेसबुकको लाइभमा हेर्नुहुने साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कहाँ कहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ र क्लास कस्तो मान्नुभयो आज। जसले बिचमा हेर्नुभयो, सुरुबाट हेर्न भ्याउनु भएन, त्यस्तो साथीहरूले तपाईँहरूले फेरि सुरुदेखि नै हेर्न सक्नुहुन्छ। फेसबुकमा लाइभ पनि थियो क्लास है। र फेसबुकको लाइभमा हेर्ने साथीहरूले एकपटक लेखिदिनुहोस् त, अल्छी नगरिकन लेखिदिनुहोस् त, कस्तो रह्यो आजको क्लास। यो हामी विद्यालय निरीक्षकतर्फको शिक्षा अधिकृत भन्दा पनि हुन्छ, विद्यालय निरीक्षक भन्दा पनि हुन्छ, योसँग सम्बन्धित रहेर हामीले क्लास गरेका थियौँ। र यो क्लास तपाईँहरूलाई हिजो अस्ति हामीले दैनिक रूपमा चाहिँ सञ्चालन भइराखेको छ। नयाँ ब्याच हो है यो, जुन सङ्घको विद्यालय निरीक्षकको विज्ञापन आइसके पश्चात हामीले यसलाई नयाँ ब्याचको रूपमा अगाडि बढाएका छौँ। र यहाँ लेख्नु भएको छ फेसबुक लाइभमा दैलेखदेखि, रुकुमदेखि, हेटौँडादेखि भन्नुभएको छ। अल्छी नगरिकन लेख्नुहोस् त, तपाईँहरूलाई क्लास आजको कस्तो लाग्यो। जीके आइक्यू पनि पढाइदिनु पर्यो सर भन्नुभएको छ। जीके आइक्यू पढाइ हुन्छ, टेन्सन नलिनुहोस् है। ल लेख्नुहोस् त, लेख्नुहोस्। मलाई केही फिडब्याक छ फेसबुकको लाइभमा हेर्नुहुने साथीहरूले ओटिसको लागि केही फिडब्याक छ, क्लास यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भन्ने पार्टमा? ल राम्रो लाग्यो भन्ने पार्ट छँदैछ, धेरैले लेख्नु भएको छ, तर क्रिटिकल्ली फिडब्याक दिनुभयो र हामीलाई अलिकति ल यसरी गर्दा चाहिँ हाम्रो इफेक्टिभनेस हुन्छ, बढ्छ, हाम्रो आउटपुट बढ्छ भन्ने पार्टमा तपाईँहरूको केही सुझावहरू छन् भने त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नेछौँ है। ल क्लास बेस्ट छ भन्नुभएको छ भानुभक्त लामिछाने सरले, एकदमै राम्रो भन्नुभएको छ सिलवाल इन्दिरा। ल अरूले पनि लेख्नुहोस् न, अल्छी नगरिकन लेख्नुहोस् त। हामी आज विद्यालय निरीक्षक बिनीको क्लासमा छौँ है, बिनीको क्लासमा छौँ है। यहाँ के को क्लास भनेर पनि लेख्नु भएको छ, बिनीको क्लासमा छौँ है। बिनीको हामीले भर्खर मात्र खुलेको जुन सङ्घतर्फको भ्याकेन्सीलाई टार्गेट गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूलाई त्यसको परीक्षा अगावै कोर्स सकाउने हिसाबले चाहिँ हामीले क्लासेसहरू अगाडि बढाइराखेका छौँ। र यो मूलत जुन सङ्घतर्फको बिनीको सङ्घतर्फको सिलेबसलाई केन्द्रबिन्दुमा राखेर हामीले क्लासहरू गर्नेछौँ। र यो भनेको तपाईँहरूले फेरि प्रदेशका परीक्षाहरूमा पनि यो उत्तिकै महत्त्वपूर्ण हुन्छ। पाठ्यक्रम मिल्दोजुल्दो नै छ, लगभग 90-95% पाठ्यक्रम मिल्छ। त्यो कारणले सङ्घमा तयारी गर्ने साथीहरू प्रदेशको लागि पनि योग्य बन्नुहुन्छ है। नोट भर्ना गरेको साथीहरूले एपबाट नै प्राप्त हुन्छ है। भर्ना गर्नुभएको साथीहरूले नोट एपबाट नै प्राप्त हुन्छ। धेरै कुरा त सरले लेखाएर पनि पढाउनु भएको छ तपाईँहरूलाई, जुन पावर पोइन्टहरू अथवा नोटहरू त्यो तपाईँहरूलाई सेयर हुन्छ है, एप थ्रु सेयर हुन्छ, यो एपबाट डाउनलोड गरेर हेर्न सकिन्छ है। ल एडमिसन गर्ने कसरी भन्नुभएको छ। एडमिसन गर्नुको लागि तपाईँहरूलाई जुन फेसबुकको लाइभमा हेर्ने साथीहरूलाई त्यहाँ फेसबुक लाइभमा क्याप्सनमा एउटा लिङ्क दिएको छ अथवा कमेन्टमा पनि एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले फर्म भरिदिनु होला। त्यस पश्चात हाम्रो टिमबाट तपाईँहरूलाई कल आउनेछ र त्यो कलबाट नै तपाईँहरूलाई पेमेन्ट कहाँ गर्ने, कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण विषयमा तपाईँहरूलाई कुरा हुन्छ र त्यो अनुसार चाहिँ एडमिसन गर्नुहोला। हाम्रो टिचरको टिममा आदरणीय पुष्पराज ढकाल सरले पढाउनुहुन्छ तपाईँहरूलाई, मित्र सरले पढाउनुहुन्छ, उषा लामिछाने म्याडमले पढाउनुहुन्छ, सुरेश सुवेदी सरले पढाउनुहुन्छ, लिलबहादुर विष्ट सरले पढाउनुहुन्छ, त्यसै गरी विकास अधिकारी सरले पढाउनुहुन्छ र आइक्यूको हकमा कुमार तिमिल्सिना सरले पनि तपाईँहरूलाई क्लास लिनुहुन्छ है। मैले क्लास चाहिँ इक्जाम अगाडि कोर्स सकाउने हिसाबले चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर कमिटमेन्ट दिइसकेको छु। त्यो अनुसार नै हामीले प्लान गरेका छौँ, त्यो अनुसार नै हाम्रो क्लासेसहरू हुनेछ। र क्लासको फी चाहिँ 10,000 रुपिज रहेको छ है। तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। र सम्पर्क कसरी गर्ने भन्ने सवालमा चाहिँ तपाईँहरूले नम्बर पनि छोड्न सक्नुहुन्छ है, नम्बर छोड्न सक्नुहुन्छ अथवा ओटिसको यो नम्बरहरूमा कल गरेर तपाईँहरूले इन्क्वायरीहरू गर्ने र यहाँबाट तपाईँहरूले पेमेन्ट गरेर भर्ना गर्न सक्नुहुन्छ है। कुमार सरको आइक्यू पनि हुन्छ, don't worry है। ल फेसबुकको लाइभमा हेर्ने साथीहरूले क्लास कस्तो मान्नुभयो, कहाँ कहाँदेखि हुनुहुन्छ एकपटक लेख्नुहोस् त। यहाँ लाइभको मान्छेहरू चाहिँ खासै इन्टरेक्ट गर्न चाहनु भएन कि गर्नु भएन कि अल्छी हुनुभयो कि सिरे कोडेर हेरिराख्नु भएको छ जस्तो छ। धेरै अल्छी नगर्नुहोस्, विज्ञापन खुलिसकेको छ, धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। अब तपाईँहरू चाहिँ मेन्टल्ली फिजिकल्ली सबै हिसाबले तपाईँहरू रेडी भएर आफ्नो जुन पढाइलाई अलि बढी निरन्तरता दिनु पर्यो है।
फेसबुकको लाइभमा हेर्ने साथीहरूलाई मैले त्यो भन्न चाहेँ। अब यहाँ भ्याकेन्सीको विषयमा सोध्नु भएको छ। अब भ्याकेन्सी आएको त थाहा हुनुपर्ने त जस्तो लाग्छ है तपाईँहरू अधिकृतको तयारी गर्ने साथीहरूलाई। थाहा छैन भने पनि ल म भ्याकेन्सीको समरी तपाईँहरूलाई प्रेजेन्ट गरिहालेँ है। भ्याकेन्सी अहिले हामीले सङ्घमा 15 जनाको कोटा खुलेको छ, 15 जनाको लागि, र यसमा फर्म भर्ने 25 गतेसम्म, मङ्सिरको 25 गतेसम्म तपाईँहरूलाई फर्म भर्ने म्याद छ डबल दस्तुरमा, र सिङ्गल दस्तुरमा 18 गतेसम्म फर्म भर्ने म्याद रहेको छ। तपाईँहरूको फर्स्ट पेपरको एक्जाम चैतको 13 गते, सेकेन्ड पेपरको चैतको 14 गते र थर्ड पेपरको चैतको 15 गते गरेर यसरी इक्जाम हुन्छ है। तपाईँहरूलाई फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर गरेर तपाईँहरूलाई सिलेबस छुट्याइएको छ। यो अनुसार चाहिँ तपाईँहरूको क्लास अगाडि बढ्नेछ है। जीके कुन सरले पढाउनुहुन्छ भन्नुभएको छ। जीके आदरणीय मित्रप्रसाद घिमिरे सर र लीलबहादुर विष्ट सरले संयुक्त रूपमा पढाउनुहुन्छ है। आइक्यू विकास अधिकारी सर र कुमार तिमिल्सिना सरले पढाउनुहुन्छ है। ल, भ्याकेन्सीको विषयमा थाहा पाउनु भयो नि होइन? भ्याकेन्सीको विषयमा मैले तपाईँहरूलाई डिल गरिसकेँ। फीको विषयमा पनि सोध्नु भएको थियो, फीको विषयमा पनि मैले चर्चा गरेँ। फी 10,000 है, फी 10,000। गणेश भूषाल सर, फी हाम्रो 10,000 रहेको छ है। ल, अब तपाईँहरूका केही जिज्ञासा छन् भने राख्नु होला, च्याटमा पनि राख्न सक्नुहुन्छ अथवा फेसबुकमा कमेन्टमा पनि राख्नु होला, म कमेन्ट पनि पढिराखेको छु है। र तपाईँहरूका जिज्ञासा छैनन् भने आजलाई हामी छुट्टिन्छौँ। भोलि फेरि हामी नियमित क्लासमा भेट हुनेछौँ। भर्ना भएका साथीहरूसँग जुम मार्फतमा भेट हुनेछौँ र भर्ना भएका साथीहरूमध्येबाट पनि केही फिडब्याक छ भने टाइमली दिनुहोला, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ है त। ल, यति भन्दै म यहाँहरू माझबाट आजको क्लास यहीँ टुङ्गिएको घोषणा गर्दै बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई नमस्कार है। सेकेन्ड र थर्ड पेपरमा कुन कुन सब्जेक्ट हुन्छ र भन्नुभएको छ। यसको चाहिँ सिलेबस तपाईँले डाउनलोड गरेर हेर्नु होला है। सिलेबस डाउनलोड गरेर हेर्नु होला। यसमा सिलेबस हाम्रो यो भाइबर ग्रुपमा पनि सिलेबस राखेका छौँ, भाइबर ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ। र तपाईँले त्यहाँ नम्बर छोडिदिनु होला, त्यसमा तपाईँले वाट्सएप गर्नु होला, तपाईँलाई चाहिँ सिलेबस हामी पठाइदिन्छौँ है। फर्स्ट, सेकेन्ड, थर्ड पेपर हुन्छ। फर्स्ट पेपर तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन बेसमा तपाईँहरूलाई क्वेसन्सहरू सोधिन्छ। सेकेन्ड, थर्ड चाहिँ 5 नम्बर, 10 नम्बरको क्वेसन्सहरू हुन्छ है। अब सब्जेक्ट त धेरै थरी सब्जेक्ट हुन्छ। अब यसमा सब्जेक्टको विषयमा चाहिँ सिलेबसै तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सिलेबस चाहिँ मैले सिलेबसको लिङ्क चाहिँ हाम्रो भाइबर ग्रुपमा चाहिँ मैले मेन्सन गरेर राखिदिएको छु है। भाइबर ग्रुपबाट तपाईँहरूले प्राप्त गर्नुहोला। ल, अब आजलाई म छुट्टिन्छु। यहाँहरू सम्पूर्णलाई शुभरात्रि।